हिल टिएमसी पार्टीले आफ्नो साङ्गठनिक विस्तारलाई जारी राख्दै कालेबुङ खण्ड 1 का लागि युवा टिएमसी कमिटी गठन गरेको छ। पार्टीको कालेबुङ पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीले आज एउटा पत्रकार भेला बोलाएर यस कमिटीमा प्रणय लोहागुनलाई अध्यक्ष अनि आशिष मगरलाई उपाध्यक्ष बनाइएको जानकारी दिएकी छिन्। यसैगरी पार्टी युथको कालेबुङ टाउन कमिटी पनि गठन गरिएको छ, जसमा हिगा भुटियालाई अध्यक्ष अनि सुभाष तामाङलाई महासचिव बनाइएको पनि उनले जानकारी दिएकी छिन्।
नमस्कार। र आज हाम्रो पार्टी कार्यालयमा हुन त म हाम्रो पार्लियामेन्टको यो विन्टर सेसन भए पश्चात म कालिम्पोङको अब एउटा दायित्व लिएकोले गर्दा पार्टी अफिसमा हिजो नै आइपुगेर हाम्रो मिटिङहरू पनि भयो र विशेष अब हाम्रो सङ्गठनको हामी विस्तार गरि नै रहेको छौँ र विशेष गरेर चाहिँ अब हामीले अलरेडी ब्लक तिनैवटा ब्लकको प्रेसिडेन्ट साथसाथै एउटा कमिटी पनि हाम्रो बनिसकेको छ र युथमा चाहिँ हाम्रो ब्लक 2 र ब्लक 3 मा चाहिँ युथको प्रेसिडेन्ट सेक्रेटरी सबै एउटा कमिटी थियो, तर ब्लक 1 को चाहिँ युथको कुनै पनि एउटा फर्मेसन हुन सकेको थिएन। अनि साथसाथै खरसाङ कालिम्पोङ टाउनको पनि एउटा कमिटी माने पोर्टफोलियो हामीले दिएको थियौँ र विशेष अब हाम्रो ब्लक कालिम्पोङ ब्लक प्रेसिडेन्ट हाम्रो सुमन गुरुङ उहाँले दायित्व धेरै दिन अघि पाउनुभएको र उहाँले चाहिँ एउटा उहाँको उद्योगमा चाहिँ उहाँले चाहिँ एउटा ब्लक युथ ब्लक 1 को पनि उहाँले गठन गर्नुभयो। अनि साथसाथै टाउन पनि अब कालिम्पोङ ब्लकमा नै पर्ने हुनाले चाहिँ कालिम्पोङ पनि हामीले एउटा सेपरेटली उहाँले सबैलाई लिएर मिटिङ गरेर एउटा जुन चाहिँ पारित गरेको छ त्यो तपाईँहरूलाई म विशेष जानकारी दिन चाहन्छु। र कालिम्पोङ ब्लक 1बाट चाहिँ प्रेसिडेन्ट चाहिँ प्रणय लोहागनलाई नियुक्त गरिएको छ अनि भाइस प्रेसिडेन्ट चाहिँ आशिष मगर ब्लक 1 को युथको, अनि टाउनमा पनि युथको प्रेसिडेन्ट चाहिँ हिगा भुटिया छ अनि सेक्रेटरी चाहिँ सुभाष तामाङ। र यो आज घोषणा म विशेष प्रेसको मार्फतद्वारा नै सबैलाई नै जानकारी दिन चाहन्छु। अनि यो जुन चाहिँ उहाँहरूले जुन चाहिँ एउटा मिटिङ राखेर जुन चाहिँ सर्वसम्मतिद्वारा पारित गरेको कुरालाई चाहिँ मैले हाम्रो दार्जिलिङ हिल टिएमसीका प्रेसिडेन्ट हाम्रा श्रीमान एलबी राईज्यूलाई अगावै नै हामीले जानकारी दिएर उहाँको स्वीकृति हामीले प्राप्त गरेको छौँ। र आज विशेष म हिजो आएकोले गर्दाखेरि चाहिँ यो जुन चाहिँ पोर्टफोलियोको जानकारी चाहिँ प्रेसको मार्फतद्वारा दिइरहेको छु। र विशेष अब हाम्रो सङ्गठन विस्तार भइ नै रहेको छ, हाम्रो महिलाको पनि विभिन्न ब्लकहरूमा पनि बनिरहेको छ र पार्टीको पनि हामी विस्तार गरिरहेको छौँ। हामीले जनतालाई ढाँटेका छैनौँ। इलेक्सनको टाइममा पनि हामीले डेभलपमेन्ट, हामी पहाडमा शान्ति चाहन्छौँ भनेर नै हामीले इलेक्सन लडेको छौँ। अहिलेसम्म पनि हामी पब्लिकसँग नै छौँ, जनतासँग नै छौँ, जनताको हरेक सुख दुःखमा नै सामेल भइरहेको छौँ र हामीले कहिले पनि इलेक्सन हारे तापनि हामी पछि हटेका छैनौँ र हामी पहाडमा डेभलपमेन्ट नै गर्छौँ र विभिन्न जिटिएको माध्यमद्वारा हुन्छ कि हाम्रो यता वेस्ट बेङ्गल गभर्मेन्टको डिफ्रेन्ट डिपार्टमेन्टबाट पनि हामीले डिफ्रेन्ट डेभलपमेन्टहरू गर्ने कामहरू गरिरहेका छौँ र विशेष हाम्रो ब्लक लेभलमा पनि काम भइरहेको छ, एनआरइजिएसबाट पनि भइरहेको छ, आरआइडिएफबाट पनि हुने कामहरू भइरहेको छ। र म आशा गर्छु हाम्रो आउने दिनमा निश्चय नै जनताले हामीले जुन चाहिँ राखेको टेक छ त्यसलाई निश्चय नै स्वीकार्नुहुन्छ भन्ने म आशा गर्छु।
सांसद छेत्रीले एनआरसी र क्याबको प्रसङ्ग झिक्दै पश्चिम बङ्गालमा एनआरसी अनि सीएए लागू नहुने दावी गरेकी छिन्। राज्यसभामा लिखित प्रश्न राख्दै पश्चिम बङ्गालमा अनुप्रवेशकारी अनि शरणार्थीहरू कति छन् भनी आफूले प्रश्न राख्दा गृहमन्त्री अमित शाहले यसको ठोस आँकडा केन्द्र सरकारसित छैन भनी लिखित उत्तर दिएको बताउँदै शान्ता छेत्रीले बङ्गालमा अनुप्रवेशकारी र शरणार्थीहरूको आँकडा केन्द्र सरकारसित छैन भने कसरी यहाँ एनआरसी र सीएए लागू हुन्छ भनी प्रश्न गरेकी छिन्।
र विशेष अहिलेको जुन चाहिँ भारतवर्षभित्र नै अब जुन चाहिँ अब अहिले अब अस्तिसम्म त क्याब थियो, क्याब माने कन्स्टिट्युसन एमेन्डमेन्ट बिल थियो र त्यो बिल चाहिँ अब राज्यसभामा, पहिला लोकसभामा अनि राज्यसभामा आएर त्यो पारित भयो। तर हुन चाहिँ हाम्रो टिएमसीका जति पनि लोकसभाका सांसदहरू छन् अनि राज्यसभामा हामी 13 जना सांसद छौँ, हामीले यसको भोटाभोटीमा हामीले एकदमै त्यसको विरोधमा हामीले भोट हाल्यौँ। अनि हामीले हाम्रो टेक, हाम्रो पार्टीको टेक, हामी एनआरसी हामी मान्दैनौँ। अनि हामी अहिले त्यो अब त्यो बिल चाहिँ पारित भएपछि यो अहिले कन्स्टिट्युसन एमेन्डमेन्ट एक्ट भएको छ, सिएए, र यो सिएएलाई चाहिँ हामी कदापि पनि मान्ने छैनौँ। एनआरसी त झन् मान्ने नै छैनौँ। किनभने म अझ के प्रमाण गर्न चाहन्छु भन्दाखेरि, के दिन चाहन्छु भन्दाखेरि, म पार्लियामेन्टमा मैले एउटा क्वेसन राखेको थिएँ कि हाम्रो वेस्ट बेङ्गलमा कतिजना मानिसहरू चाहिँ इमिग्रेट भएर आएको छ शरण भन्ने कुरामा एउटा मैले तथ्य खोज्दाखेरि हाम्रो भारत सरकारको गृह विभाग होम मिनिस्टरकोबाट मलाई एन्सर आएको छ कि त्यस्तो कुनै पनि तथ्यहरू भारत सरकारको समक्षमा चाहिँ पश्चिम बङ्गालको बाट चाहिँ कुनै पनि इमिग्रेसनहरू चाहिँ इमिग्रेटहरू भएको चाहिँ छैन भन्ने चाहिँ तथ्य चाहिँ भारत सरकारले नै, भारत सरकारको गृह विभागले नै मलाई तथ्य दिएको छ। त्यो कागज म पछि तपाईँहरूलाई देखाउने छु, आज मैले साथमा ल्याइनँ। र त्यो चाहिँ मलाई क्वेसनमा उहाँहरूले जनाएको हो। र यसले गर्दाखेरि हाम्रो वेस्ट बेङ्गलमा, अब वेस्ट बेङ्गल भनेपछि त दार्जिलिङमा पनि त्यहाँ त कोही पनि बाहिरबाट आउने त कोही पनि छैन, किनभने उनीहरूकोमा तथ्यै छैन। र त्यसले गर्दाखेरि चाहिँ यो एनआरसी भन्ने कुरा चाहिँ अब माने लागू हुने त कुरा पनि आएन। अनि एनआरसीको हाम्रो वेस्ट बेङ्गलको लागि चाहिँ यो एनआरसी चाहिँ हाम्रो लागि केही पनि होइन, अस्तित्व नै यसको छैन। किनभने भारत सरकारले नै मलाई जवाब दिएको छ नि त, मैले सोधेको हो, प्रश्न राखेको हो, र उहाँहरूकोमा कुनै पनि त्यस्तो कुनै ठोस तथ्य नै छैन भनेर उहाँले दिएको छ। र त्यसले गर्दा हामी एनआरसीको त अब कुरै जाओस् परै जाओस्, अनि हामी यहाँ क्याब सिएए पनि हामी लागू हुने दिने छैनौँ। र हाम्रो पार्टीको तर्फबाट पनि यो 20 तारिकको दिन अब पार्टी हामी पहाडमा अहिले सबैजनाले यो एनआरसी र सिएएको विषय लिएर घोर विरोध गरिरहेको छ। र यो 20 तारिकको दिन हाम्रो पार्टीको पक्षबाट पनि यसमा समर्थन गरेर अहिले हामी पहाडको सबैजना एक भएको छौँ। र त्यसले गर्दाखेरि आउँदो दिनमा यो को विरोधको हामीले भारत सरकारलाई हामी देखाउन चाहन्छौँ। अस्तित्वै रहेन।
गृहमन्त्रीको त्यो एन्सरको तात्पर्य यो पनि हो कि पश्चिम बङ्गाल सरकारले अघि त्यो प्रकारको अनुप्रवेश भएको या शरणार्थी बसेको तथ्य हामीलाई केन्द्र सरकारलाई उपलब्ध गराएको छैन अहिलेसम्म, यो पनि उहाँले भन्नुभएको। त्यसको मतलब पश्चिम बङ्गालले जब तथ्यै नदिइसकेपछि सेन्ट्रल माने केन्द्र सरकारको हातमा कसरी हुन्छ त्यो तथ्य?
होइन, मलाई होइन, त्यो यो सुन्नुहोस्, यो म खालि म आफ्नो लिमिटको कुरा मात्रै म भन्न चाहन्छु। किनभने अब गभर्मेन्टले के गर्यो, पश्चिम बङ्गालको सरकारले के गर्यो गरेन त्यो मलाई यो मेरो अहिले यसलाई छोडिदिनुहोस्। किनभने उनीहरूले मागेको पनि थिएन होला र त दिएन, सेन्ट्रलले मागेन र त दिएन। तर मैले त प्रश्न गरेँ नि त सेन्ट्रललाई, सेन्ट्रल त अब भारत सरकार त अब माथिल्लो लेभलको हो। मैले एज ए मेरो राज्यको पक्षबाट मेरो राज्यमा चाहिँ कति शरणार्थीहरू चाहिँ भित्र पसेको छ त अब भारत सरकारले नै तथ्य दिनु सकेन, हाम्रोमा कुनै पनि तथ्य छैन भनेपछि त अब यहाँ एनआरसीको त प्रश्नै उठेन नि त।
ठिकै छ, त्यो कुरोलाई हामीले बुझ्यौँ कि तर पनि कुरामा के भनेदेखिको एउटा भारत एउटा सङ्घीय ढाँचामा है एउटा संविधान एउटा संसद भएको माने देश हो है। त्यो संसदले पारित गरेको आजको दिनमा तपाईँको जम्मू काश्मीरमा त अब लाग्ने भयो, कुनै पनि कानुन लाग्ने भयो भनेदेखिको पश्चिम बङ्गालमा त्यस्तो स्पेसल प्रावधान के छ कि एनआरसी भारत सरकारले लागू गरेको एनआरसी पश्चिम बङ्गालमा चाहिँ तपाईँले रोक्नु सक्नुहुन्छ? कसरी रोक्नु सक्नुहुन्छ?
अब यो त अहिले तपाईँले भारतवर्षभरिको विभिन्न राज्यमा नै विरोध भइरहेको त खालि पश्चिम बङ्गालमा मात्रै होइन, धेरै राज्यमा नै विरोध भइरहेको छ र हामीले यसको विरोध गर्दैछौँ। हाम्रो पश्चिम बङ्गालमा त अब यो हाम्रो राज्यको मुख्यमन्त्री उहाँ हाम्रो पार्टीको एउटा शीर्ष नेत्री हुनुहुन्छ, उहाँले नै यसको विरोध गर्नुभएको छ र हाम्रो यो पार्टीको टेक हो, हामी एनआरसी मान्दैनौँ। अनि पहाडमा पनि विभिन्न राजनैतिक दलहरूले पनि यसको घोर विरोध गरि नै रहेको छ। होइन, सुन्नुहोस्, हामीहरू यहाँनिर सबैजना पहाडमा हामी जति पनि राजनैतिक दलका छौँ सबैले नै यसको विरोध गर्छौँ। यसको विरोध गरेर विरोधमा हामी र्याली निकाल्छौँ।
होइन, कुरामा सबैले विरोध गरेको छैन, हेर्नुहोस् है, सबैले विरोध गरेको छैन। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले अनि अब तपाईँको पार्टीले विरोध गर्दैछ।
अरूले त गरेको छैन त।
होइन, अरू पनि छ, तपाईँहरूको लेप्चा ग्रुपहरूले गरेको छ, विभिन्न कम्युनिटीले हाम्रो गरेको छ। भन्नुको मतलब नै तर एउटा हामीले चाहिँ यसलाई सबैलाई लिएर नै हामी गरेको छौँ। हामीले हुनसक्छ हामीले एकदम टिएमसीको झन्डामा नगर्नुला, तर हामीले सबैलाई नै सपोर्ट गरेर हाम्रो पार्टीको जति पनि नेतृत्वहरू छन्, सब जति छन् क्याडरहरू सबैजना सामेल हुन्छ।
एनआरसी अनि सीएए ऐनको विरुद्धमा भोलि 20 डिसेम्बर पूर्वघोषित एकता र्याली निकालिने गोजामुमोले तयारी गरिरहेको छ भने आज पार्टीले सहरमा पोस्टरिङ गरेर आफ्ना माग र दाबीहरूबारे जनतालाई अग्रिम अवगत गराएको छ। मोर्चाद्वारा आज सहरमा रङ्गीन प्रिन्टेड पोस्टरिङ गरिएको थियो। पोस्टरमा विशेष गरी तीनवटा मागहरू गरिएका छन्। पहिलो मागमा केन्द्र सरकारले एउटा राजपत्राङ्क निकालेर एनआरसी र सीएए को सन्दर्भमा गोर्खाहरूको परिभाषा स्पष्ट गर्नुपर्छ। दोस्रो मागमा पहाड, तराई अनि डुवर्सलाई छुट दिनका निम्ति नागरिक संशोधन ऐनमा आवश्यक संशोधन गरिनुपर्छ। अनि तेस्रो मागमा सन् 1950 भारत नेपाल मैत्री सन्धिको हवाला दिँदै गृहमन्त्री अमित शाह लगायत अन्य बीजेपी नेताहरूले जस्तो प्रकारका बयानहरू दिइरहेका छन् त्यसको मोर्चाले कडा प्रतिवाद जनाउँदछ। बिहिबार मोर्चा नेतृत्व एवं कार्यकर्ताहरूले यस खालका प्रिन्टेड पोस्टरहरू सहरका भित्ताहरूमा टाँसिरहेका थिए भने पोस्टरिङबारे कसैले पनि बयान दिएका छैनन्। यसैगरी उता पेदोङमा पनि गोजमुमोद्वारा एनआरसी अनि सीएए को विरोध गर्दै बिहिबार पोस्टरिङ गरियो। मोर्चा समष्टि अध्यक्ष कमल सुब्बाको अगुवाईमा यस दिन पेदोङ बजारका विभिन्न ठाउँका भित्ताहरूमा पोस्टरिङ गरिएका छन्। पोस्टरिङबारे समष्टि अध्यक्ष कमल सुब्बाले अधिक जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा निर्देशनमा भएको यो 40 नम्बर समष्टि आज सम्पूर्ण पहाडभरि नै पोस्टरिङ भइरहेको छ केन्द्रीय समितिको निर्देशनमा। र आज हामीले पनि केन्द्र समितिको निर्देशनलाई पालन गर्दै 40 नम्बर समष्टिले पनि हामी अघि बिहानदेखि नै पोस्टरिङ गरिरहेछौँ। रेसीदेखि 20 माइलसम्म जो चाहिँ 40 नम्बर समष्टिको परिधिभित्र पर्छन् त्यहाँ सबै जग्गामा हामीले पोस्टर गर्दै आइरहेका छौँ। र यो हामीले गर्नुको मूल उद्देश्य चाहिँ एनआरसीलाई चाहिँ लागू हुनु हुँदैन पहाडमा। गोर्खाहरूलाई हामी चाहिँ जमिनसितै आएको हो, भारतमा गाभिएको, त्यसै कारण चाहिँ हामीलाई लागू गर्नु हुँदैन। र इनर लाइन पर्मिट जुन चाहिँ पहिला दार्जिलिङ डिस्ट्रिक्ट थियो, पहिला कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्टभरि नै इनर लाइन पर्मिट थियो, त्यसलाई उडाएको छ। र झट्टभन्दा झट्ट त्यो इनर लाइन पर्मिटलाई पनि लागू गर्नुपर्छ पहाडमा र तराई डुवर्समा भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको माग छ। र हामीलाई चाहिँ भारतमा ओरिजिनल इनहेबिटेन्सको रूपमा हामीलाई मान्यता दिनुपर्छ भन्ने हाम्रो मूल मुद्दा छ। र यसै मुद्दामा हामीले चाहिँ यो आज पोस्टरिङ गरेको र भोलि सम्पूर्ण कालिम्पोङमा चाहिँ भव्य रूपमा एनआरसी के इनर लाइन पर्मिट दिनुपर्छ, एनआरसी लागू हुनु हुँदैन, सिएएको विरोध गर्छौँ भनेर चाहिँ हामीले भव्य रूपमा भोलि कालिम्पोङमा चाहिँ प्रदर्शन गर्ने भएका छौँ गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटीले। र हामी भोलि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा 40 नम्बरको तर्फबाट हामी 30-40 गाडी चाहिँ हामी कालिम्पोङ गएर हामी उहाँहरूसँग डिस्ट्रिक्ट कमिटीसँग सम्मिलित भएर हामी प्रोटेस्ट गर्नेछौँ।
पश्चिम बङ्गाल पहाडिया माइनोरिटी बोर्डद्वारा एनआरसी अनि नागरिक संशोधन विधेयक विरुद्धमा बिहिबार दार्जिलिङमा एउटा र्याली निकाल्यो। हिन्दू, बौद्ध, मुस्लिम, इसाई लगायतका विभिन्न धर्म सम्प्रदायका 8वटा सङ्गठनहरूलाई सामेल गराएर आयोजित र्यालीले सहर परिक्रमा गरेको थियो। र्यालीको आयोजनाबारे बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बाले विस्तारित जानकारी दिएका छन्।
आजको शान्तिपूर्ण र्यालीमा हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई सबैजना नै आज एकबद्ध भएर बसेको छौँ।
यो र्याली निकालेको कारण चाहिँ हामी सबैजनालाई वृत्तान्त थाहा छ कि देशमा जुन तरिकाको आतङ्कित भइराखेको छ, मानिसहरू त्रासित भइराखेको छ र यो एनआरसी विषयमा अनि यो क्याबको विषयमा, अनि यसको लागि हाम्रो पहाडले पनि शान्तिपूर्ण ढङ्गमा आज वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी बोर्डले र्याली निकाल्ने एउटा सुअवसर पाएको छौँ। अनि हामी सरकारलाई यही निवेदन गर्न चाहन्छौँ कि जुन कानुन बनिएर चाहिँ देशमा मानिसहरूलाई गाह्रो पर्छ, जुन कानुनले देशका मानिसहरू चाहिँ डिभाइड हुन्छ, त्यस्ता कानुनहरू चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ आजको र्यालीद्वारा कि यो कानुनहरू चाहिँ यदि हुन सक्छ भनेदेखिलाई चाहिँ यसलाई बन्द गरिदिनु र एनआरसी र क्याब चाहिँ लागू नगर्नु भन्ने नै हाम्रो एउटा योजना हो।
हजुर, यो क्याब र एनआरसीमा बहुत दुई मत छ है। कसैले भन्छ यसलाई राम्रो छ होइन, कसैले भन्छ यो हामीलाई खतरा छ भनेर है। यो जनतालाई पनि एक्ज्याक्टली यो नलेज छैन होला क्याबको लागि है। तपाईँको अन्डरस्ट्यान्डिङमा जनतालाई यो क्याब र एनआरसीको चाहिँ के अन्डरस्ट्यान्डिङ छ, केही बताइदिनु सक्नुहुन्छ?
यदि यो क्याब र एनआरसीले चाहिँ मान्छेलाई प्रभाव नपार्ने भएको भएदेखिलाई यतिजना मानिसहरू चाहिँ अहिले विद्यार्थीदेखि लिएर हरेक मानिसहरू हरेक सहर र गल्लीहरूमा एउटा आवाज उठाउने थिएन। यसमा धेरै कुराहरूको अन्तर छ र नै मानिसहरूले अहिले देशमा ठाउँ ठाउँमा विभिन्न जग्गामा सहरहरूमा गल्लीहरूमा गाउँहरूमा यसको एउटा विरोध गरिराखेको छ।
हजुर, अन्त हाम्रो यो दार्जिलिङको कन्टेक्समा यो तपाईँलाई यो कन्टेक्समा एनआरसी र क्याबले के असर पर्छ जस्तो लाग्छ तपाईँलाई?
दार्जिलिङको कन्टेक्समा के पर्छ भनेर भन्दा विशेष गरी दार्जिलिङमा चाहिँ 87 वटा भन्दा बढी चिया बगान छ डिस्ट्रिक्ट दार्जिलिङमा, जहाँनिर एकैजनाको पनि अहिलेसम्म हाम्रोमा डकुमेन्ट छैन, हाम्रो जमिनको कागज पर्जापट्टाहरू केही पनि छैन। अनि अहिले अब हामीलाई जमिनको कागज पर्जापट्टा नदिकन हामीलाई एनआरसीले चाहिँ के प्रभाव पार्छ भन्दा जसको पर्जापट्टा छैन 1951 सालदेखिको यो खोजी भइराखेको छ। किनकि 1950 सालमा जब ट्रिटी भयो, सन्धि भयो, सन्धि हुँदै गर्दाखेरि हामीलाई लाग्छ कि त्यति बेला 51 सालदेखि चाहिँ भारतमा यो कुराहरू आएपछि भारतको नागरिकको नागरिकता खोजिराखेको छ, तर चिया बगानमा अहिलेसम्म पनि हाम्रोमा कुनै पर्जापट्टा छैन। अनि भोलिको दिनमा 75% मानिसहरू चाहिँ यहाँनिर कागज बिना बसिराखेको माथि एनआरसी लागू हुँदै गर्दाखेरि यसले ठुलो असर पार्छ।
राष्ट्रिय नागरिक पञ्जीकरण एनआरसी एवं नागरिक संशोधन कानुन सीएए विषय लिएर देशमा एवं विशेष गरी बङ्गालका अन्य क्षेत्रहरूमा जुन हिंसात्मक प्रदर्शनहरू भइरहेका छन् त्यस विषयमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले चिन्ता व्यक्त गरेको छ। बिहिबार मोर्चा केन्द्रीय अध्यक्ष विमल गुरुङले एउटा विज्ञप्ति जारी गर्दै दार्जिलिङ पहाड तराई डुवर्सवासी एवं भारतभरि छरिएर बसेका गोर्खालीहरूको मनमा राष्ट्रिय नागरिक पञ्जीकरण एवं नागरिक संशोधन कानुनको सन्दर्भमा उब्जिएको शङ्का, उपशङ्का एवं भयहरूसित आफू अवगत रहेको बताएका छन्। भारतीय गोर्खाहरूको हित सोचेर नै अहिले आफूहरू दिल्लीमा दिनहुँ केन्द्र सरकारका मन्त्रीहरूलाई भेट गरेर आफ्ना कुराहरू तथा अडानहरू पेश गरिरहेका तथा केन्द्र सरकारको पक्षबाट पनि भारतीय गोर्खाली समुदायलाई यी कानुनहरूले कुनै असर नपार्ने स्पष्ट वचन प्राप्त भएको उनले आफ्नो विज्ञप्तिमा जानकारी दिएका छन्। भूमिगत मोर्चा अध्यक्ष गुरुङले दार्जिलिङ पहाड तराई डुवर्सवासी एवं भारतभरि छरिएर बसेका गोर्खालीहरूलाई जबसम्म गोर्खा जनमुक्ति मोर्चा पार्टी जिउँदो छ तबसम्म कुनै पनि भारतीय गोर्खाली नागरिकहरूलाई अन्याय हुने छैन। भारतीय गोर्खाहरूको हक र हितमा गोर्खा जनमुक्ति मोर्चा अन्तिम बिन्दुसम्म घुँडा धसेर लागि पर्नेछ भनी आश्वस्त गराएका छन्। मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङले वर्तमान केन्द्र सरकार गोर्खाहरूको दीर्घकालीन मुद्दाप्रति सकारात्मक रहेको दावी गर्दै यस्तो बेला आआफ्नो क्षेत्रलाई हिंसात्मक गतिविधिहरूदेखि सुरक्षित र अलग राखेर केन्द्र सरकारलाई गोर्खाहरूले राम्रो सन्देश दिनुपर्ने उनले कर्तव्य रहेको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चाले गान्धीवादी सिद्धान्तद्वारा नै आफ्नो लक्ष्य हासिल गर्ने कुरामा उनी विश्वस्त रहेको पनि आफ्नो विज्ञप्तिमा गुरुङले उल्लेख गरेका छन्।
लेप्चा समुदायका दुवै गुटद्वारा भोलि 20 डिसेम्बर आफ्ना राजा पुनु गेबु आचुकको 288औं जन्म जयन्ती पालन गर्ने तयारी पूरा गरिसकेका छन्। लेप्चा बोर्ड चेयरम्यान ल्याङसङ ताम्सङको अगुवाईमा रहेको गुटले दामसाङगढी स्थित राजाको किल्ला स्थलमा नै जन्म जयन्ती पालन गर्न गइरहेको छ भने अर्कोतिर सेजुमको अगुवाईमा मेला ग्राउन्डमा राजाको जन्म जयन्ती पालन गरिने तयारी पूर्ण भइसकेको छ। दामसाङगढीमा आयोजित गरिने जन्म जयन्ती समारोहमा पेदुङ भेगका धेरै सङ्ख्यामा लेप्चाहरू भोलि दामसाङगढी पुग्ने तम तयार गरिरहेका छन्। यसबारे बिहिबार पेदुङमा आयोजित एउटा कोठेस बैठकपछि स्थानीय युवाहरू सिच्छिरिङ लेप्चा अनि पेम्बा लेप्चाले भोलिको कार्यक्रममा सबैलाई उपस्थित भइदिने अपिल गरेका छन्।
खाम्री म सबैलाई विशेष आज हामी जुन 288 वर्षको पुनु गेबु आछ्योको जयन्ती यसपालि हाम्रो WBMLLDB बोर्डबाट हाम्रो पुनु गेबु आछ्योकै जन्मस्थान दामसाङगढीमा यो जन्मदिवस मनाइरहेका छौँ। र विशेष यसमा हाम्रा सम्पूर्ण यहाँ भएका उपस्थित हुनुभएका हाम्रा रेन रेनेसौँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यसपालिका दामसाङगढीका जति पनि प्रोग्रामहरू भइरहेका छन् है, हाम्रा जुन WBMLLDB बोर्डका चेयरम्यानद्वारा जुन प्रोग्राम भइरहेका छन् यसमा हाम्रा अप्पर मेन्छु, मेरो नाम राकेल छिरिङ लेप्चा, स्वयं म यसरी यी गाउँहरूमा यसरी आएर जति पनि रेनहरू भेटेको छु है, रेनहरूले पनि लर मेन्छुका यसरी उगेन भाइ, बिरे भाइहरू अनि टोप्गे लेप्चा उनीहरूद्वारा पनि हाम्रो चेयरम्यान एलेक्स ताम्साङ, आथिङ एलेक्स ताम्साङलाई पनि समर्थन गरिरहेका छन्। र जति पनि उहाँको कार्यक्रमहरू छ र उहाँहरू लर मेन्छुबाट पनि उहाँलाई नै सहयोग पुर्याउने आज उनीहरूले बात राख्दैछ। र यसरी नै पेदोङ थुम सिजनबाट हाम्रो यहाँ उपस्थित भइरहेका छन् पेम्पु छिरिङ लेप्चा है, उहाँ पनि यहाँ हामी माझमा उपस्थित छन्। उहाँहरूले पनि रेन WBMLLDB बोर्डका रेन चेयरम्यानलाई समर्थन गर्नुहुँदैछन् र उहाँको साथमा सित छिरिङ रेन पनि हुनुहुन्छ, उहाँले पनि समर्थन गरिरहनुभएका छन्।
र विशेष गरी हामीले यसपालि दामसाङगढीमा पुनु ग्याबो आचोकको 288वां जन्मजयन्तीलाई हाम्रा एमएलडिबीका चेयरम्यान रेन ल्याङ ताम्साङको अगुवाईमा उहाँको जन्मजयन्ती भव्य रूपले हामीले दामसाङगढीमा मनाउने भएको छ उहाँको जन्मथलोमा। र यो कार्यक्रमलाई हामी सम्पूर्ण पेदोङ, मेन्चु, अप्पर, लोवर, मेरुङ, पेदोङको सबै सङ्गठन क्यौँ सेजुङहरूले उहाँलाई यस कार्यक्रम सफल तुल्याउनको निम्ति चाहिँ हामीले यस कार्यक्रममा हाम्रो ल्याङसङ ताम्साङको अगुवाईमा पूर्ण रूपले हामी उहाँलाई समर्थन गरिराखेका छौँ। र सबैजना यस कार्यक्रममा आएर यो कार्यक्रमलाई सफल तुल्याइदिनु हुन भनी नम्र निवेदन हामी तपाईँलाई गर्दछौँ। र यो पुनु ग्याबो आचोकको 288वां जन्म जयन्ती चाहिँ पुनु ग्याबो आचोकै जन्मथलो दामसाङगढी, दामसाङ फोर्टमा 20 तारिक 2019 को 10 बजी भव्य रूपले मनाइनेछ। र सबै गाडीहरू, सबै क्यौँ सेजुङहरू त्यस ठाउँमा तपाईँहरू भेला भइदिन नम्र निवेदन गर्दछौँ।